वडा कार्यालयमा ताला हान्छौँ हैन। यो जुन फाल्गुनन्द मार्ग छ त्यसलाई हामीले अवरोध गर्छौँ। खर्च भएको रकम कति हो र त्यसको बिलसहित स्पष्ट रूपमा हैन त्यो आउनु पर्यो, ल्याउनु पर्यो। त्यो बाहेक डोर हाजिरा त्यहाँ लागेका छन्, त्यो कति उनीहरूले बढाएर लेखेका होलान्, गाउँपालिकामा पेस गरे होलान्, समितिले पठाएको चिज उनीहरूले आधिकारिक माने होलान् हैन। त्यो पनि हामीले तथ्यगत रूपमा एक एक गरेर बुझ्नका निम्ति त्यो रिपोर्ट हामीले बिहान भालेको डाकदेखि बोलाउने अनि उज्यालो हुँदैखेरि सबेरैदेखि काममा लाएर बेलुका मात्र छोड्ने, तर अहिले आएर चाहिँ फेरि त्यसरी गर्दा यो त अत्यन्तै श्रम शोषण भएको छ।
हो।
यो उपभोक्ता समितिको कमजोरी हो, यसको हामी विरोध गर्छौँ, हामीले विरोध गरिरहेका छौँ। आज हामीले ध्यानाकर्षण पत्र बुझाएर आएका छौँ वडामा। अब त्यहाँबाट समाधान भएन भने हामी गाउँपालिकामा पनि जानेछौँ, गाउँपालिकाको न्यायिक समितिमा पनि जानेछौँ र हामीले बृहत रूपमा यसको सङ्घर्ष गर्नेछौँ। अझै पनि त्यतिले पनि भएन भने हामी माङसेबुङ 4मा जुन फाल्गुनन्द राजमार्गमा चल्ने बाटो, सवारी साधन ती सबैलाई अवरोध गरेर नै हाम्रो आन्दोलनलाई निरन्तर राख्छौँ।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँहरू भोइस नेपाल टिभी हेर्दै हुनुहुन्छ। माङसेबुङ 4का एकजना युवा समाजसेवी हुनुहुन्छ। उहाँले एउटा समस्या ल्याएर तपाईँहरू माझ राख्दै हुनुहुन्छ। श्रमदाताहरूमाथि यतिखेर श्रम शोषण भएको भने एउटा निवेदन पनि साथमा बोक्नुपर्छ र निवेदन पनि यतिखेर माङसेबुङ 4मा ध्यान आकर्षणको लागि त्यो निवेदन पेश भइसकेको छ। पेश भइसकिसकेपछि आज हामी माझ पनि जोडिनु भएको छ। उहाँसँग हामी माङसेबुङ 4का युवा समाजसेवी हुनुहुन्छ, जुन चाहिँ आशिष जोबे। निरन्तर त्यही गाउँको लागि, त्यही ठाउँको लागि केही गर्छु, केही गर्नुपर्छ भन्ने हेतुले नै अगाडि बढिरहँदाखेरि अधेरी झरनामा पनि घोटालो भएको कुरा उहाँले जनाउनु भएको छ। आखिर किन घोटालो भयो, के भएर घोटालो भयो, यी विविध कुराहरू उहाँसँगै सोध्नेछौँ। नमस्कार सर, पछिल्लो समय तपाईँ के गर्दै हुनुहुन्छ?
हजुर धन्यवाद। अहिले यही गाउँठाउँको समस्याहरू बोकेर जनताको बिचमा सेवा गर्दै हिँडिरहेको छु।
तपाईँ आज पेपर बोक्दै हुनुहुन्छ, पेपर बोकेर हिँडिराख्नु भएको छ, निकै दौडधुप गरिराख्नु भएको छ। आखिर माङसेबुङ 4मा यो जुन अधेरी झरना छ, यसको लागि 7,50,000 योजना परेको थियो, मतलब पैसा विमोचन भएको थियो। सोही विमोचन अनुसार काम नभएको हो या के तपाईँहरूको माग चाहिँ?
अब यो विशेष गरी माङसेबुङ 4को सिङफेरेदेखि अन्धराजासम्ममा जुन किराँत पदमार्ग छ, त्यो पदमार्गको बिचमा एउटा अधेरी झरना भन्ने छ। त्यो अधेरी झरनामा 7,50,000 बजेट विनियोजन भएको थियो। त्यहाँको श्रृङ्गारको लागि, त्यहाँ सरसफाइको लागि, त्यहाँ निर्माणको लागि, विभिन्न भौतिक संरचना निर्माणको लागि, सो कार्यको लागि जति पनि काम हुनुपर्ने थियो त्यो काम हामीले धेरै अघि गएर हेर्दाखेरि पनि त्यो भएको थिएन, त्यो सन्तोषजनक थिएन। त्यसपछि हामीले विरोध गरिसकेपछि पुनश्च त्यहाँ काम निरन्तर गराउने र फेरि त्यसलाई इस्टामेट अनुसार बनाउने भन्ने प्रकारको एउटा पहल भएको थियो। तैपनि फेरि पनि त्यो इस्टामेट अनुसारको काम नभएर त्यहाँको जति 7,50,000मा केही रकम इस्टामेट अनुसारको काम नभएर कटौती भएर आएको भन्ने सुनिएको छ।
त्यो कटौतीमा जस्तै तपाईँले सुन्नमा आएको मात्रै हो कि यथार्थ तपाईँहरूसँग प्रमाण छ? यतिखेर प्रमाण छ तपाईँहरूसँग यतिखेर?
यथार्थै हो त्यो। हामीले त्यो कुरा बुझ्यौँ, गाउँपालिकामा त्यो कुरा बुझिसकेका छौँ। त्यसो हुँदाखेरि त्यहाँ त्यो रकम कटौती भएर आएछ। त्यो कटौती भएर आएकोमा हाम्रो मुख्य विरोध होइन। हाम्रो मुख्य विरोध यहाँ हो कि जबकि जुन प्रकारले इस्टामेट हेरेर उपभोक्ता समितिले काम गर्नुपर्ने थियो, त्यो उहाँहरूले इस्टामेट बिना या इस्टामेटको राम्रोसँग अध्ययन नगरिकन हचुवाको भरमा जुन प्रकारले काम लाउनु भएको छ, त्यो काम लगाइले मजदुरहरू अत्याधिक दुःख पाएका छन्। मजदुरहरूलाई विभिन्न प्रलोभन देखाएर धेरै टाढा कैयौँ किलोमिटरबाट त्यो काँस समाउँदै, सिरु समाउँदै त्यो अप्ठ्यारो भिर बाटोमा ढुङ्गा, गिटी, बलुवा, सिमेन्ट जस्ता चिजहरू बोक्न लाएर
के त्यो जुन श्रम गरिसकेपछि होइन उहाँहरूले चाहिँ भने जस्तो पैसा नदिएको अवस्था हो?
त्यो जस्तै 700 रुपियाँ मजदुरलाई तोकिएको रहेछ होइन, त्यो उपभोक्ता समितिले।
काममा जानुभन्दा पहिले 700 दिन्छौँ भनेर त्यो तोकिए, त्यहाँनिर यो जुन समितिले तोकिसकेपछि काम गर्नलाई मान्छे इच्छुक भए गए होइन, ती हरेक सामानहरू पार गर्दै गए, एउटा काँसको बुट्टा समातेर गए, एउटा आफ्नो ज्यानको जोखिम राखेर गए, तर श्रमले पाउनुपर्ने पाएन।
हजुर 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 इच्छुक भए गए गए, जोखिम राखेर गए। हजुर हजुर पैसा पाएन।
कति पायो ठ्याक्कै?
अब यो यस्तो छ, फेरि 700 रुपियाँ भनेर काममा लगाइयो, त्यो बाहेक पनि अब यो कति टिप लाउने, त्यहाँसम्म कति ढुङ्गा बोक्ने, त्यो बोकेको अनुसारले पनि त्यहाँ 2000 3000 त्यसरी पनि दिने भन्ने प्रकारको एउटा प्रलोभन देखाएर मान्छेलाई काम लाए।
भनेपछि त्यो अधेरी झरनामा त्यहाँ संरक्षण गर्नको लागि, त्यहाँनिर थप राम्रो काम गर्नको लागि होइन, पर्यटन लोभ्याउनको लागि चाहिँ ढुङ्गा डोकोमै बोक्नुपर्ने अवस्था, ट्र्याक्टरहरू जाँदैन त्यहाँनिर।
अवस्था थियो। जाँदैन जाँदैन, त्यो एकदम त्यो भित्र, त्यो त्रिवेणी जङ्गलको भित्रको साइडमा पर्छ, त्यो जङ्गलभित्रको त्यो ठाउँ हो।
लगभग गाउँदेखि कतिको हाइटमा छ त्यो ठ्याक्कै मोटामोटी?
त्यो त धेरै हाइटमा छ नि, त्यो मोटामोटी भन्दा पनि त्यो खोलादेखि करिब 2-3 किलोमिटर ढुङ्गा बोकेर त्यो भिरको बाटोमा उकालो चढेर फेरि ओह्रालो झर्नुपर्ने त्यो अप्ठ्यारो बाटोमा त्यसरी काम गरेकोमा 700 रुपियाँ ज्याला दिने भनेको पनि उपभोक्ता समितिको स्वयं गल्ती, कमजोरी, उनीहरूले स्ट्यान्डर्ड नहेरिकन काम गर्ने। तर अहिले आएर मजदुरको पैसा कटौती गरेर मजदुरलाई 300 रुपियाँ, जब कि 1 लिटर खाने तेल पनि आउन गाह्रो हुने।
गाह्रो हुन्छ यतिखेर, गाह्रो हुन्छ। यसले श्रम शोषण भयो, जस्तै 700 पाउने ठाउँमा 350 मात्रै पाए होइन। यसमा कामदार कतिजना लगाएको थियो?
यसमा यो यकिन भन्ने त अब उनीहरूले तथ्य हामीलाई दिएको छैन। हाम्रो कुरा के हो भने कटौती यदि रकम कटौती भएको छ भने पनि त्यो कटौती भएको रकम कति हो?
यथार्थ हुनु पऱ्यो, पारदर्शी हुनु पऱ्यो भन्ने नै हो तपाईँहरूको, होइन?
हो हो हो। अब यसो छ, अब भ्रष्टाचारले त व्याप्त सताएको छ होइन। प्रत्येक योजनामा त्यहाँनिर इन्जिनियर प्राविधिकदेखि लिएर त्यहाँका जनप्रतिनिधिदेखि लिएर सबैले त्यसमा आफ्नो हिस्सा खोज्ने जुन चलन त देशव्यापी रूपमै छ होइन। तैपनि माङसेबुङ 4मा त्यसो हुन नदिनका निम्ति हामीले धेरै लामो समयदेखि त्यसमा सङ्घर्ष गर्दै आएका छौँ। विगतमा पनि जस्ता काण्डका कुराहरू त्यहाँ धेरै आए होइन, अरू विभिन्न योजनाका कुराहरूमा पनि आए, बिजुलीको पोलका कुराहरूमा पनि आए, भर्खर त्यहाँ बिजुली बल्दैछ होइन। त्यसो हुँदाखेरि यस्ता थुप्रै विषयहरूमा हामीले आवाज बुलन्द गर्दै आएकै छौँ। यसपटक झनै धेरै अमानवीय रूपमा, जबकि सरकारले नै 519 सेरफेरोमा एउटा मजदुरको, एउटा लेबरको हाजिरा तोकेको छ।
तोकेको छ एउटा मजदुरको लागि, एउटा लेबरको लागि।
त्यहाँ त एउटा हाइएस्ट मिस्त्रीले पनि, जसले आफ्नो ज्यानै जोखिममा राखेर काम गर्ने मान्छेहरूले पनि 300 रुपियाँदेखि 335 रुपियाँको बिचमा रकम पाएको छ। योभन्दा अमानवीय कार्य, गैर कानुनी कार्य केही पनि हुन सक्दैन। त्यसको विरोधमा छौँ हामी। त्यो काम गर्ने मजदुरहरूलाई हामीले एकीकृत बनाएर हामी त्यसको सङ्घर्षमा लागेका छौँ। अब केही मान्छेहरूलाई विभिन्न प्रकारले झुक्क्याएर पैसा थाप्न बाध्य बनाएको भन्ने पनि सुनेको छ, तर धेरै मान्छेहरूले, अधिकांश त्यो कामदारहरूले पैसा नथापेको पनि अवस्था, झुक्क्याएर होइन, थाप्छौ भने थाप, थाप्दैनौ भने यो पनि पाउँदैनौ भन्ने प्रकारको धम्की दिएर गुन्डा शैलीमा उपभोक्ता समितिले जुन प्रकारले काम गरिरहेछ यसको हामी घोर विरोध गर्छौँ।
धम्की कस्तो खालको धम्की?
यो उपभोक्ता समितिको कमजोरी हो, उनीहरूको कमजोरीको ठेक्का, उनीहरूको कमजोरीको भारी त्यहाँको कामदारले बोक्न हुन्न।
भनेपछि माङसेबुङ 4मा यो विकासको नाममा यतिखेर पैसा घोटालो भइरहेछ।
घोटालो भइरहेछ, यो घोटालो भइरहेछ, अमानवीय कार्य पनि भइरहेछ।
त्यति मात्रै होइन, एउटा श्रम गर्ने श्रमजीवीहरूको पनि शोषण घाँस काटिरहेछ।
घाँस काटिरहेछ, घाँस काटिरहेछ।
यसको लागि तपाईँहरू बुलन्द आवाज निकालिराख्नुभएको छ।
यो बुलन्द आवाज उठाउँछौँ हामीले। सुरुमा प्रक्रियागत रूपमा शान्तिपूर्ण तरिकाले वार्ता मार्फत यो कुरा टुङ्ग्याउन खोज्छौँ हामी निरन्तर रूपमा। अब आज हामीले ध्यानाकर्षण पत्र वडामा बुझायौँ, अब भोलि गएर हामीले यो कुरा त्यहाँबाट सुनवाई भएन भने हामी गाउँपालिका समक्ष पुग्छौँ। गाउँपालिकाले त्यसलाई सुनवाई गरेन, न्यायिक समिति छ है, त्यहाँ पनि भएन छ भने
दर्शकबिन, जुन चाहिँ माङसेबुङ 4मा एउटा विकासको नाममा घोटालो भएको छ, जुन घोटालो एउटा अधेरी झरना भन्ने छ, त्यहाँनिर अधेरी झरनाको लागि चाहिँ 7,50,000 पैसा भएको रहेछ र सोही पैसा चाहिँ सही ठाउँमा सही सदुपयोग नहुँदा एउटा सामान्य लेबर काम गर्नेको पनि घाँस काटिरहेको छ। पक्कै पनि माङसेबुङ 4ले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि जुन यतिखेर ध्यान आकर्षण निवेदन तपाईँहरूमाझ परिसकेको रहेछ, त्यसको लागि सम्बन्धित निकायले खास के हो यथार्थ कुराहरू तपाईँहरू पारदर्शी गर्नको पनि म अनुरोध गर्न चाहन्छु भन्दै आजको बसाइमा अन्त्यमा छौँ। अन्त्यमा तपाईँ के भन्नुहुन्छ?
अब अन्त्यमा हामी आज जम्मा 90 जना कामदारहरूसहित हामी पनि त्यसमा संलग्न भएर हामीले ध्यानाकर्षण पत्र बुझाएका छौँ। हामीले विशेष गरी 4वटा बुँदामा हाम्रो मागहरू राखेका छौँ।
जस्तै तपाईँको बुँदा के के छ सुनाउनुहोस् न।
यसमा कामदारलाई पुराना सहमतिको आधारमा प्रतिदिनको रु 700 दिने भनेर जसरी कामदारलाई प्रलोभनमा पारेर त्यो बिचरा त्यहाँको त्यो निमुखा जनताहरूलाई जसरी झुक्क्याएर काममा लागेको थियो त्यो हाजिरा त्यो हुन पर्यो एक नम्बरमा।
हुनै पर्यो।
दुई नम्बरमा रकम कटौती भएर आएको छ भने यदि होइन, त्यो आएको भन्ने छ, त्यो कति आएको छ त्यो यथार्थ उनीहरूले अहिलेसम्म खुलाएको छैन। रकम कटौती भएर आएको भए आय व्ययको स्पष्ट बिलसहित विवरण पेस गर्नु पर्यो र डोर हाजिरा सहितको सम्पूर्ण आर्थिक प्रतिवेदन सार्वजनिक सुनवाई मार्फत उनीहरूले पारदर्शी गर्नुपर्ने हुन्छ। र यो कामदारको मामिलामा यसमा कुनै पनि कम्प्रोमाइज हुने कुरै भएन। र उक्त आयोजना अपारदर्शी भएको, लुकाएको लुकाएकै भएको कारणले यसमा छानबिन समिति बनाउनु पर्यो र त्यसले छानबिन गर्नु पर्यो र उपभोक्ता समितिको कमजोरीको बोझ कामदारलाई बोकाउनु भएन भन्नुको स्पष्ट मतलब भनेको उपभोक्ता समितिले गर्दाखेरि यो काम यस्तो भयो हो, इस्टामेट अनुसारले उनीहरूले काम लाउनु नसक्या हो, कामदारले त ढुङ्गा बोक भन्यो ढुङ्गा बोको, त्यो काम गर भन्यो त्यो गर्यो, त्यो झाडी फ्याँक भन्यो त्यो झाडी फाँडो होइन।
भने
त्यो कामदारको त्यसमा कुनै पनि प्रकारको दोष छैन, उपभोक्ता समितिको त्यसमा विशेष गरी अध्यक्ष र सचिवको दोष छ। त्यसो हुँदाखेरि उहाँहरूले आफ्नो कमजोरीलाई चाहिँ कामदारीको त्यो जुन आउने पैसा त्यो उनीहरूले कति सम्झिरहेको थियो होला, यसले यो व्यवहार घुमाउला भन्ने सोचिरहेको थियो होला, त्यो पैसा कटौती गर्न पाइँदैन। यी चारवटा बुँदा 3 दिनभित्रमा यसलाई समाधान गर्नका निम्ति, अघि बढाउनका निम्ति हामीले वडालाई अल्टिमेटम दिएका छौँ। यदि 3 दिनभित्रमा उहाँहरूले त्यो समाधानको लागि कुनै प्रोसेस चाल्नु भएन भने हामी सङ्घर्ष अगाडि बढाउँछौँ। यसको जिम्मेवारी उहाँहरू हुनुहुन्छ।
पक्कै पनि।
र सबैजनालाई अन्तिममा सबैजनालाई यो अभियानमा यो एउटा पैसाको कुरा मात्र नभएर यो एउटा थिति बसाउने कुरा पनि हो, नियममा सबै चल्नुपर्छ। त्यसको निम्ति सबै माङ्सेबुङ चारका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यस विषयमा सपोर्ट गरिदिन हुनका निम्ति, आशीर्वाद प्रदान गर्नका निम्ति, सहयोग गर्नका निम्ति म अनुरोध गर्दछु।
हस्।
धन्यवाद।
दर्शकवृन्द, आजको बसाइमा तपाईँहरूले माङ्सेबुङ 4मा अधेरी झरनाको लागि जुन विकासको लागि बजेट विमोचन भएको थियो, बजेट विमोचन हुँदाखेरि 7,50,000 भएको थियो, तर 7,50,000 बराबरको काम पनि भएन र त्यहाँनिर मजदुर गर्नेहरूको पैसा पनि काटेर आयो। सुरुमा 700 दिन्छु भनेर कामदारीहरू त्यो विकट ठाउँमा, एउटा गाडी घोडा नजाने ठाउँमा मान्छेले काँधमा बोकेर त्यहाँनिर सामान भनेर पुर्याउने कोसिस गरिरहेको थियो। तर पछिल्लो समय जागिर अथवा स्यालेरी पाउने बेलामा चाहिँ सही स्यालेरी पाउनु नसकेर यतिखेर हामीमा आएको छ, जुन चाहिँ 300देखि 335 रुपियाँसम्म मात्रै भागमा पर्यो भनेर चाहिँ त्यहाँका उपभोक्ता समितिले भनेको गुनासोहरू तपाईँहरूमाझ राखेको छौँ। पक्कै पनि यस्ता गुनासोहरू तपाईँहरूमाझ यस्तै यस्तै समाचारहरू हेर्न मन लाग्छ भने हाम्रो भोइस नेपाल टिभीलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।